नमस्कार दर्शक, जयगाउँ पुलिसले पेट्रोल विक्रेताहरूको खिलाफ गरे कारबाही। केही दिन अघि जयगाउँ क्षेत्रमा भीषण आगजनीको घटना भएको थियो भनेदेखिलाई त्यस आगजनीको घटनामा एकजना पेट्रोल डिजेल विक्रेताको दोकानमा अग्निकाण्डको घटना घटेको थियो। यस घटनालाई लिएर यस क्षेत्रको मानिसहरूले पुलिसलाई दोष अर्पण गरेका थिए कि पुलिसले कारबाही नगरेको कारणले गर्दा आजको दिनमा यो घटना घटेको हो भनेर। हालाकि जयगाउँ क्षेत्रमा एउटा पनि पेट्रोल पम्प छैन र यहाँको मानिसहरूले प्रायतर भुटान पेट्रोल पम्पदेखि पेट्रोल भर्ने गर्छन्। सम्पूर्ण मानिसहरू भुटानमा गएर पेट्रोल पम्पमा दिनभरि लाइनमा लागेर पेट्रोल डिजेल भर्न सक्दैनन् र यहाँ जयगाउँ क्षेत्रमा नजिकै पेट्रोल पम्प छैन र यहाँको मानिसहरू भारतपट्टि नै तेल भर्नु जानु पर्यो भनेदेखिलाई हाँसीमारातर्फ जानुपर्छ, जसमा चाहिँ जानु र आउनुमा आधा लिटर तेल खर्च हुन्छ। पैसा हुने मानिसले पो एकैचोटि भुटान र हाँसीमारामा गएर एकै तालमा फुल ट्याङ्की भरेर आउन सक्छन्, तर पैसा नहुने व्यक्तिहरू जसले चाहिँ कम्ती कम्ती लिटर तेल हालेर काम चलाउने गर्छन्, उनीहरूले के गरेर पेट्रोल भर्छन् त भन्ने कुराहरूले गर्दा पुलिस प्रशासनले हल्काफुल्का तेल बिक्री गर्ने विक्रेताहरूलाई छुट दिएको थियो। तर जयगाउँ क्षेत्रमा मानिसहरूले त्यसलाई ठुलो व्यापार बनाइदिए र ड्रम भरिभरि तेलहरू भुटानदेखि ल्याएर स्टोर गरेर राख्न थाले, जसको कारण राखिएको पेट्रोल र डिजेलको ट्याङ्की र जर्किनहरूतिर आग लागि भएर दुर्घटनाहरू घट्न थाल्यो। तर मानिसहरूले पुलिस प्रशासनलाई खालि दोस्याउँदा आजदेखि पुलिस प्रशासनले कडा कारवाही गरेका छन् र आज बस स्ट्यान्ड क्षेत्र इलाकामा भारी मात्रामा पेट्रोल राखेर खुल्ला बिक्री गर्ने विक्रेताहरूलाई कानुनी कारवाही गर्दै उनीहरूले बिक्री गर्न राखेको पेट्रोल डिजेललाई जफ्त गरेका छन्। एउटा दुईटा दोकानदेखि मात्रै करिबन 100-150 लिटर पेट्रोल र डिजेल जयगाउँ पुलिसले बरामद गरेका छन्।